स्वागत छ गुरुलाई है।
Om Vajrapadam Soha. Om Vajrapushpam Soha. Om Vajrapushpam Soha. Om Vajradhupam Soha. Om Vajradipam Soha. Om Vajragandham Soha. Om Vajrashaka.
आज म अलिकति हतारमा पनि परेको हुनाले चाहिँ अब उहाँहरूले चाहिँ यस तमु बौद्ध सेवा समितिका आमा समूहलाई 51,000 र तमु बौद्ध सेवा समितिलाई 1,01,000 रुपियाँ चाहिँ यहाँ स्वर्गवासी काकाको नाउँमा चाहिँ दान गर्नुभएको छ। र काकाको चाहिँ वैकुण्ठ र अमिताभ होपामेकोमा बास होस् भनी हामी सबैले चाहिँ प्रार्थना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउने अनुमति चाहन्छु। उहाँहरूलाई सधैँभरि के भन्छ झ्याम्बाला र चाहिँ धर्मपालाले सधैँभरि प्रकट गरोस्। यही यति भन्दा म बिदा भएँ। हस् हजुर, यो हजुरहरूले नै गरिदिनु होला।
Sato Vajra Samaya Manmalaya Vajra Vajra Meva Sukhayo Meva Sukhayo Meva Anurata Meva Vajra Vajra Meva Sato Vajra Samaya Manmalaya Vajra Vajra Meva Sukhayo Meva Sukhayo Anurata Meva Saraswati Praya Sato Vajra Samaya Ha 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 Hum Bhagavan Sarvata Vajra Kama Hum Shi Nambra Wangshin Serge Sa Shi Om Vajra Heke A Hum Chi Chakri Koryoge Korve Usu Om Ri Gyalbo Re Ra Mamu Pai Loto Kurlo Rinpoche Norbu Rinpoche Tulmo Rinpoche Lungpo Rinpoche La Luma Dharma Medoma Dugoma Namsema Usulada Me Bajra Punsum Zo Masangwa Me Ba Sangshi Hidu Howa Da Je Tini Tsungpe Palden Lama Tambe Shargane Mije Wangkul Samu Shurwe Yundu Bulbargi Wo Tuje Dowe Don Jesu Sol Shene Shinge Labdo Sol Sa Shi Bugi Chushe Medo Kirab Ringshi Nita Genpa Di Sangye Shindu Mingde Purwa Drogu Namda Shindu Chobar Sho Idam Ratna Mandala Karniya Daya.
हामी बाबाआमाको दिन यस्तो दिन राम्रोमा हामी सबैलाई धर्म गर्ने, राम्रो पुण्य राम्रो काम गर्ने, पुण्य कमाउनुलाई हामी सबैजना अब हामी हाम्रो घरबाट यहाँ आएर पाल्नुहुँदैछ। अनि त्यसको कारणले सबैजनाले अनि यहाँ आइदिनुमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि मेरो नेपाली यति प्रष्ट छैन, तर पनि म अलिकति हाम्रो के भन्छ बुद्ध धर्म, हाम्रो भगवान् बुद्धज्यूले मेसेज के छोडेछ, उहाँले के भन्नुहुँदैछ, हामी सबैजना उहाँको चेला भइसकेपछि हामीले के गर्नुपर्छ भनेर हामीले बुद्ध जयन्तीमा आएर त्यो बुद्धकोमा पानी चढाएर त्यतिकै हामी बुद्धिज्म हुन्छ, या पछि घरको माथि एउटा लुङदार चलाएर एउटा झन्डा हाम्रो बुद्धिस्टको झन्डा चलाएर हामी बुद्धिस्ट हुन्छ कि भन्दाखेरि त्यो गर्व हुन्छ। त्यति मात्रलाई हामी बुद्धिस्ट भनेर बोल्नु गर्व हुन्छ। हामी बुद्धिस्ट भन्दाखेरि बुद्धिस्ट भनेपछि हामीले कसरी हुन्छ भन्दाखेरि सबभन्दा अगाडि हामीले त्यही चिन्नुपर्छ, त्यही हामीले जान्नुपर्छ। किनकि भगवान् बुद्धज्यूले के भनेछ, कसरी भनेछ भनेर सबै कुरा अब त्यस्तो डिटेलमा किनकि मलाई भन्नु पनि नसक्दो रहेछ, किनकि मेरो नेपाली त्यति राम्रो छैन, भए पनि त्यस्तो शब्द नपुग्दो रहेछ। अनि त्यतिकै मलाई पनि त्यस्तो एकदम के भन्छ जान्ने बुझ्ने त्यस्तो म पनि त्यति होइन। मैले चाहिँ अब तपाईँहरूलाई के सम्झाउँछु भन्दाखेरि मेरो अब के भन्छ परम पूज्य मेरो रुट गुरु भनौँ न ग्यावाङ ढुक्पाज्यू, अनि उहाँको कृपाले पाएको वाङ लुङ ठिक, अनि मेरो अब टिचर, मेरो गुरुहरू, मेरो खेम्बोहरूको धर्म साधना उनीहरूको बाटो पाएको चाहिँ मलाई शिक्षा उहाँहरूले सिकेको चाहिँ पूजा धर्ममा के लेखेको छ, भगवान् बुद्धले के सोचे, के भनेको छ भन्दाखेरि त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्छु त्यो कुरा चाहिँ। अनि हामी सबैजनाले फर्स्टमा हामी धर्म गर्दाखेरि सबभन्दा जुनै ठाउँमा गयो भने, जे आफ्नो घरमा बसेको छ भने सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण हामी सबैजनाले सबभन्दा चाहिने चाहिँ के हुन्छ भन्दाखेरि हामी सबैजनाले एकदम मन सफा गर्ने। सबभन्दा अगाडि हाम्रो मन सफा छैन भने हामीले जस्तो पूजा गरे पनि त्यो पूजा चाहिँ पूजा हुँदैन, त्यो पूजा चाहिँ पूजा राम्रो हुँदैन। मान्छेको देख्ने नजरमा मात्र पूजा हुन्छ। फर इक्जाम्पल हामीले एउटा छुमे बाल्यो भने, हामी सबैजना बौद्धमा गयो, एउटा छुमे बाल्यो भने मनमा एकदम नराम्रो सोच, नराम्रो नजर, यस्तो सोची सम्झी सम्झी बाहिरबाट अब मान्छेको नजरमा हामीले एउटा छुमे छुकौँ, एउटा छुमे बाले पनि बत्ती बाल्यो भने मान्छेको देख्ने नजरमा ऊ यो पुण्य कमाउँछ, यो धर्म गर्दैछ देख्ने मात्र हो, तर ती साँच्चीको धर्म हुन्छ भन्दाखेरि त्यो साँच्चीको धर्म हुँदैन। किन? हाम्रो मन सफा छैन, हाम्रो मन शुद्ध छैन। त्यसै कारणले गर्दाखेरि हामीले घरमा बस्दाखेरि एउटा माने जपे पनि है, मन्त्रहरू माने जपे पनि हो, हाम्रो डोल्माको जुङमा मन्त्र जपे पनि, जस्तो मन्त्र जपे पनि हामीले सबभन्दा अगाडि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीले मन सफा हुनुपर्छ। त्यसले भन्दाखेरि हाम्रो यो के भन्छ बुद्धिज्ममा यो कुलुङ भन्छ। कुलुङ भन्दाखेरि हामीले सोच राम्रो गर्ने है, सोच नराम्रो सोच नगर्ने। हाम्रो सोचमा के हुन्छ भन्दाखेरि हामी सबैजनाले पूजा गर्छ, मन्त्र जप्छ, बत्ती बाल्छ, तर सोच चाहिँ के छ? मलाई सुख पाओस्, मलाई दुख बिमार नहोस्, म भन्ने मात्र त्यति मात्रलाई सोचेर आफ्नो लागि एउटा एकतर्फबाट सोच्दाखेरि हाम्रो लोभ भयो नि, मै मेरो, मै नै राम्रो होस्, मेरो नै राम्रो होस्, मेरो परिवार राम्रो होस्। हामी सबैजना बौद्धमा गएर एउटा छुमे बालेर लास्टमा हामी प्रणाम गर्छ नि, के गर्छ? म आयु लामो होस्, म दुख बिमारी नहोस् है, मेरो खानदान मेरो परिवार राम्रो होस्। अनि त्यस्तो सोच, सानो सोचले एउटा ती सोच पनि सानो, त्योसँगै हाम्रो यो सोच कस्तो हो भन्दाखेरि एउटा लोभ हो, त्यो धर्मको होइन, त्यो त धर्मको सोच होइन, त्यो लोभको सोच हो। हामी जिउँदो हुनुलाई आयु लामो चाहिन्छ, हाम्रो पुण्य लामो हुनुपर्छ, हाम्रो कर्म लामो हुनुपर्छ, छे सोनम ले भन्छ हाम्रोले। अनि त्यसको के हुन्छ भन्दाखेरि हामी मान्छे मरिसकेपछि हामीले पुस्तकमा हेर्छ नि, कुनै मान्छेलाई आयु लामो हुन्छ तर पनि मरेको छ भन्छ। किन मरेको थियो? तर त्यसको कर्म छैन, यो संसारमा बस्ने उसको कर्म छैन, कर्म सिद्धिसक्यो। त्यसको कारणले ऊ आयु लामो छ तर पनि मर्यो। के कारणले मर्यो? उसको कर्म छैन, कर्म सिद्धिसक्यो। अनि कुनै कुनै चाहिँ के छ भन्दाखेरि आयु छैन। हाम्रो मान्छे मरिसकेपछि हामी पुस्तकमा हेर्छ नि, यो त आयु लामो छैन, आयु सिधैसकेको रहेछ, आयु सिधेर 3 महिना भयो, 1 वर्ष भयो भनेर भन्छ। तर फेरि पनि ऊ 1 वर्ष लामो बसेछ नि, के कारणले? कर्म लामो बसेको छ, उसले राम्रो काम पुण्य राम्रो कमाएको छ। त्यसको कारणले गर्दाखेरि हाम्रो नमर्ने लामो समय जिउनु लागि राम्रो धर्म गर्नुपर्छ, पुण्य कमाउनुपर्छ, सबभन्दा महत्त्वपूर्ण। अनि राम्रो कर्म हुन्छ, राम्रो कर्मको माथि अनि छेवाङ छिड्रुप छेदर गर्नुपर्छ। अनि चाहिँ हामीलाई लामो आयु लामोसम्म बस्न मिल्छ। त्यसको कारणले गर्दाखेरि सबभन्दा हामी आयुको वाङ, हामी छेबुङको वाङ।
अर्को पूजा छ, पेटको को को बिरामी छ अहिले यहाँ सुत्नुहोस्, निद आउनुहोस्, आउनुहोस् है। अहिले पछि तपाईँहरू पछि गाजो बसेन, एउटा एउटा बस न तिमी त्यहाँदेखि आउनुहोस् है।
Om Ahum Banzar Guru Padma Siddhi Hum. Om Ahum Banzar Guru Padma Siddhi Hum. Om Ahum Banzar Guru Padma Siddhi Hum. Om Banzar Guru Padma Siddhi Hum. Om Ahum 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 Banzar Guru Siddhi Hum. Om Ahum Banzar Guru Banzar Guru Padma Siddhi Hum. Om Ahum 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 Banzar Guru Guru Padma Siddhi Hum. Om Ahum Banzar Guru Padma Siddhi Hum. Om Ahum Devugi Chikene Kamariya Beyon Mejon Jua Paye Sangye Shinge Koshin Kunsan Chutin Masame Tengi Nambar Genpe Tunde Gyalwa Seche Seba Tamchen Nawa Chen Chidu Joshin Sosong Chingi Labe Namchu Chishin Teda Dagi Gewe Sengi Tulde Balden Lama Le Bulbar Ge Ho Shinkam Gyaso Tulde Dunye Ge Sangye Shinda Kun Chope Tin.
रिम्पोछेज्यू लगायत बुद्ध अमिताभबाट पाल्नुहुने सम्पूर्ण आनीलाहरू, सबभन्दा पहिला त म हिज होलिनेसलाई चाहिँ एकदमै यहीँबाट प्रणाम गरेँ। उहाँले हिज होलिनेसले उहाँको र मेरो आफ्नो कर्मले गर्दाखेरि गत साल मेरो लोकअपको बेलामा होलिनेसले यसरी नै उहाँहरूलाई चाहिँ यहाँ पठाइदिएर चाहिँ हामीले यो पूजाको पहिलोचोटि शुभ अवसर हेर्ने मौका पाएको थियौँ। र यस साल मेरो धर्मपत्नी गाजुकुमारी गुरुङको लोकअप भएको हुनाले मैले फेरि उहाँलाई बिन्ती चढाएको थिएँ र उहाँले पठाइदिनु भएको हो। यो नर्मली त्यो गुम्बाबाट बाहिर गेट काटेर यसरी पूजा गर्न गएको चाहिँ यो पहिलो पोहोर साल, अहिले दोस्रो साल। यसको लागि म कोटी कोटी गुरुजीलाई प्रणाम गर्दछु र सम्पूर्ण गुरु लगायत सबै आनीहरू, रिम्पोछे लगायत सबै आनीहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूबाट चाहिँ म एकदमै ऋणी छु। हुन त म त्यो गुम्बाको चाहिँ मेम्बर पनि हुँ। त्यो गुम्बासँग मेरो सायद पूर्वजन्मको रगतको साइनो होला, त्यसले गर्दाखेरि यो सौभाग्य मैले चाहिँ पाएको छु। र आशा छ आउने मेरो चाहिँ पुस्ताौँ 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 पुस्तासम्म ढुक्पा कप्युसँग मेरो यो रगतको रिलेसन रहिराख्नेछ भनेर म आशा पनि राख्दछु। र आज हजुरहरू चाहिँ बिहानबाट अहिलेसम्म ननस्टप रेडियो चाहिँ फटाफट गएको गाई, सरी तपाईँको स्वर चाहिँ गर्दाखेरि ननस्टप गएको गाई गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो किसिमको माथि चिसो ठाउँमा बस्नुहुने मान्छेलाई यहाँ गर्मीमा चाहिँ अब बढी पाक्यो, फेरि यहाँ चाहिँ धेरै हिमाञ्चल र लद्दाखबाट चिसो ठाउँबाट आउनुभएकोलाई आज गर्मी म चाहिँ त्यसको लागि पनि क्षमा प्रार्थी छु। र यहाँहरूको साथसाथै यदि हजुरहरू नभइदिएको भए यो पूजा सक्सेस हुने थिएन। त्यसले गर्दाखेरि जसले मेरो मेसेजलाई चाहिँ विश्वास गरेर फालिदिनु भयो उहाँहरूलाई चाहिँ मेरो चाहिँ दुई हात जोडेर चाहिँ खुट्टामै प्रणाम छ है है।
ल ल, तँलाई नमस्ते छ, हामीले खड्काउनु पर्ने।
तपाईँहरूलाई चाहिँ एकदमै कोटी कोटी प्रणाम, किनभने तपाईँहरू बेगर यो पूजा सक्सेस हुने थिएन। तपाईँहरू नआइदिएको भए हामी मात्रै त के पूजा हुन्थ्यो र होइन। गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जो जो मान्छे चाहिँ यहाँ 60 वर्ष पुगेर आज बस्नुभएको छ, उहाँ 60 वर्ष पुगेकोहरूलाई चाहिँ 120 वर्ष अर्को 60 थपिएर 120 वर्षसम्म यहाँहरूको चाहिँ के अरे आयु बढोस्। आज हाम्रो चाहिँ एकजना वृद्ध बुवा हुनुहुन्थ्यो 84 वर्षको, उहाँको चाहिँ 1008 चन्द्रमा उहाँले दर्शन गर्नुभयो। यो आज 84 पूजा पनि उहाँको लागि भयो है। यो नामग्याल तुङछाक जति पनि आज चाहिँ के अरे तुङछोक अब के अरे जति उहाँले चाहिँ हामीले जति पाप गरेका छौँ त्यो सब पाप मोचन भएको चाहिँ पूजा हो। त्यसले गर्दाखेरि आज एउटा पूजा मात्रै होइन, उहाँहरूलाई चाहिँ एकदमै चाहिँ के अरे बुढ्नी गाडीभन्दा बढी चाहिँ चलाइएछ आज। अब बिहान चाहिँ के अरे नामग्यालमाको पूजा गरेका छ, त्यस पछाडि ढोल्माको पूजा गरेका छ, त्यस पछाडि वाङ गरेका छ, अहिले चाहिँ यो चुइरको पूजा गरेका छ। गर्दाखेरि यो चाहिँ एकदमै चाहिँ हामीले भनौँ न एउटा चराले दुईवटा के अरे एउटा ढुङ्गाले दुईवटा चरा भने त यहाँ त 4-5वटा मारिदिएछ है। गर्दाखेरि चाहिँ हामी पनि भाग्यमानी, हजुरहरूले हाम्रो चाहिँ बिन्ती स्वीकारिदिनु भएकोमा। त्यसले गर्दाखेरि म अब यो धेरै गनगन गर्नुभन्दा पनि दुई शब्द हाम्रो अध्यक्षज्यूले रिम्पोछे लगायत सम्पूर्ण टिम र यहाँ आउने भक्तजनहरूको लागि दुई शब्द बोलिदिनु हुनुको लागि म अनुरोध गरेँ।
धन्यवाद हाम्रो उपाध्यक्ष एपी राजेन्द्र शाह। उहाँले नै चाहिँ नि यो पूजाको बारेमा हाम्रा श्रद्धेय रिम्पोछे अनि त्यहाँ आनेहरूको बारेमा त भनिसक्नुभयो। आज हाम्रो होलिनेस गुरुको सामने यसरी अलिकति हामीले बोलिरहन मलाई पनि अलिकति ठिक त लाग्दैन। फेरि पनि आज हाम्रो यस पूजामा यसरी हाम्रो यस निम्तोलाई स्वीकारेर पाल्नुभएको हाम्रो श्रद्धेय जो छ डुपन खामताक रिम्पोछे र हाम्रो आने विशिष्ट आने गुरुहरू सम्पूर्णलाई र हाम्रा यस पूजामा सरिक हुनुभएका सम्पूर्ण महान व्यक्तित्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पाल्नुभएका यो चाहिँ नि आगन्तुकहरू र आज यो पूजामा खास गरिकन आयु पूजालाई लिएर यसरी आयु पूजामा चाहिँ नि समावेश सामेल भएर हुनुभएका सम्पूर्ण चाहिँ नि हाम्रा भक्तजनहरू र हाम्रो चाहिँ नि यो मिडिया काम गर्दै हुनुभएको हाम्रो राजेश र सबैलाई चाहिँ नि मेरो न्यानो अभिवादन। आज साँच्चै भन्दा एउटा ऐतिहासिक पूजा हामीले कुनै उसमा यो जग्गामा, कुनै गुम्बामा, कुनै चाहिँ नि पवित्र स्थलमा यसरी चाहिँ नि मौका पाएको छैन। तर हामीले यो यसरी चाहिँ नि हाम्रो भाग्यमा परेको पनि उहाँकै चाहिँ नि माध्यमबाट हो। त्यसको लागि पनि हाम्रा उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। र आज यसै क्रममा हाम्रा चाहिँ नि यो आयु पूजामा चाहिँ नि समावेश सामेल हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रा वृद्ध बाबुहरू, उहाँहरू सबैको चाहिँ नि सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस् भन्ने पनि कामना गर्दछु। र यसै क्रममा आज हामीले तमु बौद्ध सेवा समितिले यो एउटा संस्था छ जसमा चाहिँ नि असहाय बाल यो गृह जसलाई चाहिँ नि सञ्चालन गर्दै आएको छ हाम्रा श्रीमती ईश्वरी गुरुज्यूले। उहाँले चाहिँ नि एउटा सानो असहाय बालकहरूलाई चाहिँ नि यसरी पालन पोषण गर्दै आएको छ। यही उसमा यही अवसरमा हाम्रो तमु बौद्ध सेवा समितिको तर्फबाट हाम्रो समग्र चाहिँ नि हाम्रो सदस्य परिवारको तर्फबाट तमु बौद्ध सेवा समितिको तर्फबाट यहाँ एउटा 20,000को चाहिँ नि यसरी उनीहरूलाई केही सहयोग होस् यो नानीहरूलाई भनेर यो चाहिँ नि प्रदान गर्न चाहन्छु। र उहाँले चाहिँ नि एउटा निवेदन अझै राख्नु भएको छ, त्यो निवेदन मैले अब आगामी चाहिँ नि मिटिङमा चाहिँ नि राखेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीले निर्णय गरेर त्यो उहाँलाई चाहिँ नि बताउँला। र आज चाहिँ नि यो तमु बौद्ध सेवा समितिको समग्र तर्फबाट यो 20,000 लिइदिन हुनलाई आदरणीय दिदी ईश्वरी गुरुङज्यूलाई यहाँ आमन्त्रण गर्दछु। ल दिदी, अब यो के होस्, सानो रकम भने पनि केही न केही सहयोग होस् है। अब यहाँले चाहिँ नि यसरी एउटा गुरुङ समुदायको एउटा नानीहरूलाई, बालकहरूलाई चाहिँ नि यसरी सहयोग गर्दै आउनुभएको छ, यसरी सञ्चालन गर्दै आउनुभएको छ। यसमा पनि हाम्रा महानुभावहरूको कोही कसैको दिलमा चाहिँ नि यसरी लागेको छ भनेदेखि त्यो सम्पर्क नम्बर हामी यहाँबाट लिन सक्छौँ, उहाँलाई चाहिँ नि यसरी केही मद्दत गर्न सक्छौँ है भन्दै फेरि पनि म यहाँलाई मुरी मुरी धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
अब मेरो छ पोख्नुहोस् एकैछिन एकैछिन मेरो यो आउने जेठ 3 गते, जेठ 3 गते 12, जेठको 12 गतेसम्म तपाईँहरू कसैलाई ढुक अमिताभ गुम्बा चाहिँ हेर्न जानु मन छ? हो छ भने 2 गतेबाट चाहिँ 12 गतेसम्म स्वयम्भूबाट माथि के अरे गाडी चल्छ, शेर्पा गुम्बाबाट माथि गाडी चल्छ, तपाईँहरू जान सक्नुहुन्छ। तर जाँदाखेरि बिहान जाने बेलुकासम्म। गुरुको आमा बित्नु भएको 1 वर्ष भयो गर्दा 2-3 गतेबाट जेठको के अरे उसम्म 13 गतेसम्म पूजा छ। तपाईँहरू माला लिएर गएर त्यहाँ चाहिँ जप्ने, बिहानदेखिको ल्याएर बेलुकासम्मको चाहिँ भोजन सोजन चिया सिया सबै अग्रम बर्गम त्यहीँ छ। भएकै ट्रान्सपोर्टेसनको बारेमा मैले भने। र अब म अर्को विस्तृत रूपमा चाहिँ ग्रुप मेसेज हाल्छु, त्यसमा चाहिँ हेर्नुहोला। र यहाँ आज गुरुजीबाट वाङ पनि थापियो, पोहोर पनि थापियो, तपाईँहरूलाई चाहिँ एक किसिमको चाहिँ साइनो पनि गाँसियो, गर्दाखेरि चाहिँ माथि मलम गर्न आउनु होला, म पछि मेसेज दिन्छु। हस्, धन्यवाद।
यो
र गुरुलाई एकैछिन, गुरुलाई पुर्याउनको लागि म अहिले विशेष कामले गर्दाखेरि कर्नेल चन्द्र गुरुङ चाहिँ प्लिज गुरुलाई चाहिँ पुर्याइदिनुको लागि चाहिँ म अनुरोध गरेँ। दिदीलाई चाहिँ के अरे उहाँ चाहिँ नेपाल आर्मीको कर्नल छ, अहिले चाहिँ गुरुजीको चाहिँ
अगाडि आउनुहोस्, अगाडि। ल यहाँ दाइ
ल अब यो के हो भने यो पूजा यत्रो समापन गर्न ठुलो भूमिका खेल्ने राजेन्द्र गुरुङ जोरदार ताली खाँदा स्याहाई भने। त्यसै गरिकन हाम्रो अध्यक्षको कार्यकालमा यत्रो ठुलो पूजा भयो भन भने सबैले। बधाई छ ल। दुईटैको चाहिँ सातो आयो ल।
हजुर, अहिले चाहिँ म चाहिँ अलिकति
त्यहाँ बाटोमा नबस्नु है हजुर, यसो यतैबाट सिरानी।
है।